लोकगीतमा अलिकति फ्युजन शैलीले प्रस्तुत गरेको छु, एकदमै एप्रिसिएट गर्नुभएको छ। फेरि रे रे पातुडेर पर्यो पोखरीमा, पर्यो पोखरीमा, तिम्रो माया कहाँ पर्यो दिलको टोकरीमा, दिलको टोकरीमा, चल न माया चल। दिमागमा धौलागिरी हिमाल छ, मेरो दिमागमा दिलमा त्यो सलल बगेको काली गण्डकी छ नि दाइ। सङ्गीत भनेको त थाललाई बजाउँदा पनि टुङ्ग आउने चिजमा त्यहाँ धुन आइरहेको हुन्छ कि जुन भल्गर छ, जुन छाडापन छ, यसलाई चाहिँ निषेध गर्नुपर्छ दाइ। बोले मुख मैलो भने जस्तो हुन्छ दाइ होइन।
हजुर।
प्रतिष्ठानभित्रकै कतिपय हिजोदेखि आएसम्म पनि होइन, मैलो त गरौँ न, दोहोरी गर्ने भनेको एउटा छाडापनले मात्र मजा आउने हो र होइन नि। मैले मेरो समाजप्रति उत्तरदायी हुनुपर्छ, सके समाजलाई सन्देश दिउँ, होइन भने छम्म छम्म आनन्दले नाच्न बजो पाइयोस् क्या। चर्चित हुनका लागि गरिएको यो तिगडा भन्छु दाइ। ए दाइ, मुहानबाट पानी त्यहाँ बग्दै बग्दैन त्यस्तो खालको भने त्यो मुहानमा पानी खान कोही पनि जाँदैन। मेरो आमाले मलाई दुईचोटि जन्म दिनुभएको छ, सायद संसारमा दुर्लभ मान्छे त्यस्ता हुन्छन् जसलाई आमाले दुईचोटि जन्म दिनुभएको छ। एउटा भोटो कुमकुममा टालेको, ए मलाई बाबाले पालेको, मैले पनि केले छोइयो भने जानेर गएको रहन्छु म। यो लोक गायक, पप गायक, आधुनिक गायक भनेर वर्गीकरण मलाई चित्त बुझ्दैन।
कहाँ
कस्तो मजाको कुरा गर्नु, सायद दाइ यसमा धेरै कुराहरू जोडिएको छ, सायद म नेपाल आर्मी पनि हुन्थ्यो। संसारको त्यस्तो एउटा व्यक्ति हो मलाई दाइ जो एकदम बिन्दास भए, चिन्तनशील छु, चिन्ता गर्दैन कि बाटो भएको ठाउँमा राम्रोसँग हिँडेर आउनु, जानेर आउने हो, होइन भने खनेर आउने हो। जीवन काँचो माटो हो, मैले जे बनाउँछु भने त्यही हुन्छ। जान्नेहरूको लागि यो जिन्दगी स्वर्ग हो, नजान्नेहरूको लागि जिन्दगी महा कष्टै कष्टको महासागर हो। मलाई नोभल लेख्ने चाहना छ, मैले लेखी पनि रहेको छु। फुल बिनाको अत्तरुमा बासना लिएर नआऊ, युगौँ युगको पर्खाइमा छु, क्षणिकताको आशा लिएर नआऊ। पोखराप्रति मेरो केही गुनासो छ दाइ। काठमाडौँबाट पर्वत जाँदा पोखरालाई भुलेर म पर्वत पुग्न सक्दिनँ। शिर शिर बतास मेरो हितैको मायालु कुन्नी कता छ।
कृष्णजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, एकदम आराम छ।
तपाईँलाई धेरै स्वागत गरेँ मैले कार्यक्रममा।
धेरै दाइ एकदम धन्यवाद। र यो जुन पर्खाइ छ होइन, कतिपय प्राविधिक कुराहरूको पर्खाइ जुन यो साथीहरूलाई थाहा नहुनसक्छ, अलिकति मबाट लेट भयो, त्यसको लागि सरी पनि भन्छु।
हजुर हजुर।
यो जुन दाइले मलाई वेटिङमा, दाइ मैले दाइलाई वेटिङमा राखेँ, यो मायाले दाइले कुरिरहनु भएको थियो। Thank you so much दाइ, आभारी छु एकदम।
हस् हस्। दिन कसरी बितेका छन् अहिले?
म्युजिकल हो दाइ, भर्खर मात्र गीत निकालिरहेको छु चल्न माया चल, यसको प्रचार प्रसार।
हजुर
र हिजो म कुशमा आएको थिएँ पर्वत महोत्सवको लागि, अनि त्यो महोत्सवबाट सकेर त्यो सँगै म हजुरसँग आइरहेको छु।
हजुर। पोखरा हुनुहुन्छ अहिले, कस्तो गइरहेको छ गीत?
हजुर, एकदम राम्रो छ दाइ रेस्पोन्स। अहिले मलाई त्यो पुरानो मेरो पहिलो गीत शिरशिर बतास थियो नि, ठ्याक्क त्यसकै स्पिडमा र रेसियोमा छ दाइ।
हजुर
यसको जुन एउटा जुन चर्चा परिचर्चा, यसका गीत शब्द गायनदेखि यसको भिडियो जुन मेकिङ छ, यो सबै कुराहरूले गर्दाखेरि मलाई त्यो शिरशिर बतासको झल्को आइरहेछ दाइ, एकदम खुसी छु।
हजुर हजुर। तपाईँलाई को कोले साथ दिनुभएको छ, जस्तै शब्द अनि स्वरमा?
यसको शब्द सङ्गीत मेरो आफ्नै छ, गायिका एकदम नयाँ फ्रेस सिङ्गर गायिका हुनुहुन्छ, पाल्पाकी गायिका हुनुहुन्छ, अलिकति आधुनिक गाउने गायिका हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
तर उहाँलाई मैले यो लोकगीतमा अलिकति फ्युजन शैलीले प्रस्तुत गरेको छु, एकदमै एप्रिसिएट गर्नुभएको छ।
भनेपछि तपाईँले नयाँ प्रतिभालाई अवसर पनि भन्ने मिल्छ।
एकदम एकदम। फेरि एउटा कुरा के भने उहाँ मैसँगको हुनुहुन्छ, मैसँग इमेजमा काम पनि गर्नुहुन्छ होइन, एउटा प्रेजेन्टर पनि हुनुहुन्छ।
हजुर हजुर
अनि उहाँको स्वर राम्रो, गत पहिलो नेपाल आइडलमा पनि उहाँ जानुभएको थियो, अब प्राविधिक कारणवश उहाँ बाहिर हिँड्नुभयो होइन, तर स्वर अति नै राम्रो
हजुर। यी यसभन्दा अगाडिका कृष्णजीका लोक सङ्गीत र यो अहिले आएको लोक सङ्गीतमा पृथकता के पाउँछन् दर्शकले?
एकदम छ दाइ। के मिठो प्रश्न सोध्नु होइन।
हजुर
जस्तो पहिलो कुरो कृष्ण समय भन्दा बित्तिकै अलिकति केही न केही चेन्जिङ, अलिकति केही नयाँ हुन्छ दाइ। म अलिकति गीत सङ्गीतमा प्रयोग गर्न रुचाउँछु मैले, जस्तो गीतहरूमा पनि अब एउटा ठाउँ विशेष होस् अथवा संस्कृति विशेष होस् अथवा माया प्रेम भयो भने आनन्दले एउटा छुट्टै एउटा सिम्बोलिक रूपमा होस्।
हजुर हजुर
योभन्दा पहिला मैले पश्चिमेली सङ्गीतमा पूर्वेली सोएसोएला एउटा चण्डी मैले होइन त्यो मैले घुसाइरहेको थिएँ, त्योभन्दा पहिला देउडा पनि गाएको थिएँ।
हजुर हजुर
र यसपालि मैले के गरिरहेको छु भने हाम्रो पश्चिमाञ्चलको लोकलयलाई, लोकलयमा गीतको नामै चल्न माया चल, यो देउडा गीतको ओड हो दाइ होइन।
हजुर।
यो ओडलाई मैले यो कथाले माग्यो कि चल्न माया चल, मन परेकी मान्छे भेटी भन्छु मैले आज, तिमी मेरो दिलकी रानी म यो तिम्रो राजा, चल्न माया चल। यो चल्न माया चल भनेपछि कम्तीमा एक लाइन मैले देउडा प्रयोग गरेँ भने पहिला देउडाप्रतिको सम्मान हो। दोस्रो कुरो यसले एउटा चिजलाई, एउटा भेगको एउटा भित्रको चिजलाई त मैले दिन सकेँ नि त। अनि तमी मेरी मन परेका मान्छे मन परेकी मान्छे भेटी भन्छु मैले आज, तमी मेरी दिलकी रानी मै हो तेरा राजा, चल न माया चल। त्यो जुन एउटा टाइटल छ त्यो टाइटल एउटा सार्थक पनि हो।
हजुर। हामी हुन त शब्द सुनाइदिइहाल्नुभयो दर्शकलाई, कतिपयले नसुन्ने दर्शक जति हुनुहुन्छ उहाँहरूलाई थोरै एक लाइन चाहिँ गाएर सुनाइदिनुहोस् न।
हजुर हजुर, गाएर सुनाऊ। हस् दाइ, म यो गाउनुभन्दा अगाडि म यो टिममेटलाई सम्झन्छु।
हजुर।
चलचित्रमा भिडियो आधुनिक गीतमा पप गीतमा कोरियोग्राफर गर्नुभएका अत्यन्तै राम्रो डाइरेक्टर हुनुहुन्छ सन्तोष राजभाग होइन, उहाँलाई मैले यो गीतमा डाइरेक्टरको रूपमा भित्र आएको छु। लोकगीतमा अलिकति फ्युजन शैली फिल्मी शैलीमा छ।
हजुर।
ज्ञानेन्द्र शर्मा दाई अत्यन्तै राम्रो क्यामेराम्यान हुनुहुन्छ, उहाँको टिमले खिचेको छ।
हजुर।
त्यसै गरी टेकेन्द्र शाहको एडिटमा उहाँहरूलाई सम्झँदै र सुन्दर राजभाग जो के अरे सुन्दर एसडिएस लास्ट किङ भन्नुहुन्छ, टिकटक एउटा भाइरल बोय हुनु, उनी इन्डिया बस्छन् होइन, र जुना सुन्दास उहाँहरू दुईजनाले फिचरिङ गर्नुभएको छ मोडलिङ, उहाँहरूप्रति पनि सम्मान र सबैप्रति सम्मान व्यक्त गर्दै।
हस्। हजुर। हजुर।
फेरि रे रे पातोडेर पर्यो पोखरीमा, पर्यो पोखरीमा, फेरि रे रे पातुडेर पर्यो पोखरीमा, पर्यो पोखरीमा, तिम्रो माया कहाँ पर्यो दिलको टोकरीमा, दिलको टोकरीमा, चल न माया चल, मन परेकी मान्छे भेटी भन्छु मैले आज, तिमी मेरी दिलकी रानी मै हो तिम्रो राजा, चल न माया चल, मन परेकी मान्छे भेटी भन्छु मैले आज, तमी मेरी दिलकी रानी मै हो तेरा राजा, चल न माया चल, चल न माया चल, चल न माया चल, ओइ चल न माया चल।
हस्, धेरै मिठो गीत। हुन त फ्युजन भनिहाल्नुभयो।
हजुर
मैले यो कुरा किन गर्दैछु भने अहिले लोकगीत सङ्गीतमा अलिकति रचनाहरू कोठे रचनाहरू बढी भए भन्ने बेलामा तपाईँले फ्युजन भनेर यो गीत निकालिराख्दाखेरि यो कस्तो के भन्नुहुन्छ यसबारेमा?
हजुर, एकदम सही मिठो कुरा। यो यस्तो छ, एउटा संसारले जितेको छ दाइ अहिलेको जमानालाई होइन, किनकि अब हरेक हेरौँ न, अब पोखरा काठमाडौँको कुरा छोडिदिउँ के, धरान नेपालगञ्ज भैरवाको कुरा छोडौँ, अहिले गाउँ गाउँमा पनि हरेक गाउँ गाउँमा एफएम छ दाइ, टेलिभिजन लोकल टेलिभिजन च्यानलहरू छ।
हजुर। एकदम।
किनकि मान्छेहरूले अब त्यो बुढा बाआमाले पाएका व्यक्तित्वहरूले गाएको गीतहरू होइन कि सञ्चार माध्यमका गीतहरू हरेक ठाउँमा सर्वव्यापी भइसकेका छ नि त यो बेलामा। अनि अब पुराना गीतहरू हामी खोज्छौँ भनेर हिँड्दा पनि अलिकति बेग्लै पाटोमा, हामी व्यावसायिक पाटोभन्दा बेग्लै रहन्छौँ। यद्यपि ती गीतहरू छन्, हामी खोज्न जाने भने ती हिजोका बाबा आमाहरूलाई पनि भेट्न सक्छौँ। तर पनि आज म काठमाडौँ बसेर एउटा हार्मोनियममा एउटा कोठाभित्र बसेर हार्मोनियमका की खेलाउँदै गर्दा पनि त दाइ म गाउँमा पर्वतको पाङमा जन्मिया मान्छे हो। मेरो दिमागमा धौलागिरी हिमाल छ, मेरो दिमागमा दिलमा त्यो सलल बगेको काली गण्डकी छ नि दाइ। किनकि मैले त्यो कोठामा हार्मोनियमभित्र त्यो कीहरूभित्र त्यो धुनमा मैले धौलागिरी हिमाल र माछापुच्छ्रे हिमाल काली गण्डकी सेती नदीलाई मैले दिलमा खेलाइरहेको हुन्छु नि दाइ। त्यो चिजबाट आउने हो। मैले जति भाका एउटा कुरो सही हो दाइ, मैले जति फ्युजन गरेँ भने पनि, जति नै म बाहिरको चिज ल्याएँ भने पनि मैले बनाएको भाका मेरो यो पश्चिमाञ्चलको मेरो गण्डक क्षेत्रको यो माटोसँग त जोडिन्छ जोडिन्छ दाइ।
हजुर। त्यसो भए अलिकति पुराना अलि सर्जकहरू भनौँ न, लोक सङ्गीत क्षेत्रका सर्जकहरूले र लोक सङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरूले पनि बेला बेलामा गुनासो गरेको पाउँछौँ हामीले।
हजुर हजुर,
अलिकति लोक सङ्गीतहरू आधुनिक भए, आफ्नो लोक अनि परिवेशभन्दा अलि बाहिर गए भन्ने प्रकारका गुनासाहरू छन्, त्यसमा के भन्नुहुन्छ तपाईँ?
100% हो दाइ। यसमा म एउटा दुई किसिमले हेर्छु दाइ, किनकि हरेक कुरालाई दुईवटा एङ्गलबाट हेर्नुपर्छ। यसका सकारात्मक पाटा र नकारात्मक पाटा हिजैदेखि हामीले केलाउनु सक्नुपर्छ।
हजुर।
हिजोको लोकगीत के थियो दाइ? राम्रो थियो, मौलिक थियो। किन भनिन्छ? हामीसँग उपलब्ध बाँसुरी थियो, हामीसँग उपलब्ध मादल थियो, डम्फु थियो होला, तर हामीसँग निश्चित बाजाहरू थिए। तिनै बाजामा हामीसँग अर्को वाद्य बाजा थिएन नि त दाइ। हामीले हिजो पानको पात अथवा पुराना गीतहरू आज मादल बजेको किन गाए जनकविले गाइरहँदाखेरिको अवस्था हेरेर उहाँले त रेकर्डमा रेडियो नेपाल भनेको त्यति बेलाको नेपालमा पहिलोचोटि खोलेको स्टुडियो थियो, पश्चिमा के अरे एसियाकै राम्रो स्टुडियो मानिन्थ्यो र पनि त्यहाँ बाजा कम थिए। किनकि अहिले प्रविधिले हामीलाई धेरै चिज दिइरहेको छ। त्यति बेला हामीसँग सङ्गीत भनेको त थाललाई बजाउँदा पनि टुङ्ग आउने चिजमा त्यहाँ धुन आइरहेको हुन्छ कि त्यसलाई हामीले मिक्स गर्न पनि जान्ने हो। यदि भनिरहँदाखेरि पनि हाम्रो सारङ्गी, डम्फु, मादल जति पनि हाम्रा मौलिक बाजाहरू छन् र हाम्रो हिजो बाबुबाजेले बजाउँदै आएका बाजा र हामीले आज यहीँ नयाँ बजाएका नयाँ बाजा पनि हाम्रो मौलिक बाजा हुन् नि। यी बाजाहरूलाई प्रयोग गर्दै अहिलेको प्रविधि अनुसार पनि त हामी हिँड्नु पऱ्यो दाइ। आज प्रतिस्पर्धा हेर्नुहोस् त, हाम्रो यो त्यो भन्दैमा एउटा मादल र एउटा बाँसुरीमा मात्र गाएर मात्र सम्भव छैन नि दाइ।
समय सँगसँगै हामी चेन्ज हुन सक्नुपर्छ।
आज हाम्रो प्रतिस्पर्धा अङ्ग्रेजी गीतसँग छ नि दाइ। एउटा मोबाइलमा हेर्नुहोस् न, हाम्रै भाइ बहिनीहरूले हामीले मोबाइलमा बसेर कोरियन गीतहरू पनि हेरिरहेका हुन्छौँ, अमेरिकन पनि हेरिरहेका हुन्छौँ, क्यालिफोर्नियाको गीत पनि हेरिरहेका हुन्छौँ, साकेरले गाएको कोलम्बियन गीतहरू पनि हेरिरहेका हुन्छौँ नि। अनि त्यो एउटा दर्शकले सँगै एउटै मोबाइलबाट हेरिरहँदा हामी क्वालिटीमा पनि त हामीले ध्यान दिनुपर्छ नि दाइ। एउटा कुरा के हो भने जुन भल्गर छ, जुन छाडापन छ, यसलाई चाहिँ निषेध गर्नुपर्छ दाइ। हामीले हाम्रो मौलिक बाजा बजाउँदै हाम्रो गीतले कस्तो कस्तो माग छ त्यो चिजलाई कम्बिनेसन गर्न सकिन्छ, तर न हाम्रो पुरानो चिजलाई बिर्सेर होइन, धरातलमै टेकेर।
तपाईँहरूकै लोकगीत प्रतिष्ठानले पनि सेन्सरका कुराहरू बेला बेलामा ल्याउने अनि त्यत्तिकै त्यत्तिकै भएको पाएका छौँ।
हजुर,
के छ, कस्तो छ, के बुझ्नु भएको छ तपाईँहरूमा?
अब बोले मुख मैलो भने जस्तो हुन्छ दाइ होइन।
हजुर,
प्रतिष्ठानभित्रकै कतिपय हिजोदेखि आएसम्म पनि होइन, कतिपय साथीहरूले स्टेजमा गएर त्यही किसिमको तपाईँले देखिरहनु भएको छ नि
एकदम एकदम एकदम,
होइन।
हजुर,
उहीँबाट पनि स्टेजमा स्टेज एउटा नकि दाइ लोकदोहोरी भनेको हुन त म एउटा लोक आधुनिक पप सबै विधामा छु र पनि लोकगीत भनेपछि मेरो हो, हाम्रो र हाम्रो देशको संस्कृति हो नि त। म बोल्न पाउने मेरो अधिकार छ कि दाइ। हजुरले प्रश्न गर्नुभयो, हजुरको अधिकार हो कि हामीले कुरा गर्छौँ। त्यहीँभित्रका मान्छेहरूले अब त्यही किसिमले प्रश्न एउटा दोहोरी एल्बममा मात्र गाएर होइन कि झन् ठुलो अहिले प्रभाव स्टेजले पार्छ। एल्बमको कारण मात्र होइन नि दाइ, एउटा गाउने स्टेजमा गाउँदाखेरिको अवस्थाले पनि एउटा हाम्रो समाजलाई तरङ्गित पारेको हुन्छ नि। दोहोरी ल कुनै महोत्सवमा गइन्छ त्यो म अब दोहोरी सुरु हुन्छ, किनकि रमाइलो गर्नको लागि दोहोरी भनिन्छ।
एकदम।
अनि त्यो दोहोरी गाउँदा हामीले त्यो हाम्रो बेसलाई, हाम्रो आधारलाई, हाम्रो त्यहाँ वरिपरि बसेका गुन्यु चोली र फरिया लगाएका हाम्रो आमा बुबालाई भुलेर दोहोरी गायौँ भने त्यसको अस्तित्व के भयो क्या दाइ? रमाइलो त गरौँ न, दोहोरी गर्ने भनेको एउटा छाडापनले मात्र मजा आउने हो र होइन नि। एउटा कुरा। दोस्रो कुरा एल्बममा पनि तपाईँले देखेर चर्चा परिचर्चा विभिन्नहरू छन्, त्यहीँभित्रबाट पनि कतिपय त्यस्ता हुन्छन् र फेरि त्यहीँभित्र पनि यस्तो गर्नुहुन्न भन्नेहरू पनि हुनुहुन्छ, उहाँहरूप्रति सलाम छ दाइ। तर सबभन्दा पहिलो सेन्सरसिप भनेको म सर्जक हो, मैले गीत निकाल्नु अलि यही चलनमा मैले छाडा शब्द राख्न सक्थेँ नि, किन राख्दिनँ? मलाई मेरो अन्तर हृदयले दिँदैन। पहिलो सेन्सर भनेको मेरो हृदयले गर्नुपर्छ। हरेक सर्जकको मैले मेरो समाजप्रति उत्तरदायी हुनुपर्छ, सके समाजलाई सन्देश दिउँ, होइन भने छम्म छम्म आनन्दले नाच्न मेरो बजो पाइयोस् क्या, स्वच्छ भएर, त्यो मेरो दिलबाट आउनुपर्छ।
यो छाडापनको सँगसँगै भाइरल हुनको लागि विभिन्न हत्कण्डाहरू अपनाएको पनि पाउँछौँ, जस्तै हुनै नपर्ने कुराहरू होइन, भइरहेका कुराहरू।
भइरहेको
यस्तो यो देख्दा कस्तो लाग्छ? एउटा सर्जक हुनुहुन्छ, यही सङ्गीत यही क्षेत्रमा लागि पर्नु भएको छ।
यो कस्तो मिठो कुरा गर्नुभयो भाइरल, यो स्वस्थ प्रचार एउटा के भनौँ, अब स्वस्थ प्रचार भन्ने शब्द धेरैले प्रयोग गरिसक्नुभयो, तर प्रचार के अरे चर्चित हुनका लागि गरिएको यो तिगडम भन्छु दाइ।
हजुर,
के
कुरामा दर्शकलाई दोष कतिको दिनुहुन्छ? किनकि दर्शकहरू पनि फेरि त्यस्तै कुराहरूलाई खोजी खोजी हेरेको पनि कतिपय अवस्थामा पाउने गरेका छौँ।
यस्तो नि ए दाइ, मुहानबाट पानी त्यहाँ बग्दै बग्दैन त्यस्तो खालको भने त्यो मुहानमा पानी खान कोही पनि जाँदैन। सबभन्दा पहिला यसमा त म कलाकारकै दोष देख्छु दाइ। कतिपय त्यस्ता पनि श्रोता हुनुहोला जसले अन्यथा अर्थ नलागोस्, जो हरेक किसिमको फिल्म हेर्ने श्रोता पनि हो, दर्शक पनि हुनुहुन्छ नि, त्यसो भने हामीले के त्यही बनाउँछ दाइ?
हजुर, एकदम।
कलाकारले पहिला ध्यान दिनुपर्छ नि,
आफू आफ्नो जिम्मेवारीपन बोध हुनु पर्यो।
बास हुनु पर्यो दाइ।
म हुन्छ यो गीत सङ्गीतको बारेमा फेरि एकछिनमा कुरा गरौँला।
हजुर
म अलि विगततिर जान चाहेँ।
हजुर,
कृष्णजीको जन्म कहाँ भयो?
म नजिकै दाइ, जुन अहिले हामी जहाँ बसेर बोलिरहेछौँ पोखरा, यो पोखरा मेरो राजधानी हो, प्रदेश राजधानी होइन।
हजुर हजुर
यहाँबाट जम्मा 2.5 घन्टा मात्र उत्तरतिर लाग्यो भने मेरो गाउँमा गइन्छ, मतलब पर्वतको पाङमा मेरो जन्म दाइ। खेतीबाली जोतेको छु, बाउसो खनेको छु, त्यो गरामा बर्खायाममा सर त्यो मोही लगाएको, दाँदे भए पनि भनिन्छ, गोरु दौडाएर गोरु त्यो मोही लगाएको पनि याद छ होइन।
हजुर।
अब घाँस काट्ने, बिहान घाँस काट्यो, स्कुल गयो, ढिँडो खाएर स्कुल गयो, बेलुका फर्केर आएर मकै भुटेको खाएर अनि फेरि घाँस काट्न गएर बेलुका आएर टुकी बालेर कलम र कापी लिएर पढेको छु होइन।
पारिवारिक वातावरण कस्तो थियो?
पारिवारिक वातावरण राम्रो थियो दाइ, म मुखियाको नाति पनि हो होइन। अनि त्यो हुनाले पनि अलिकति बुवासँग मेरो अलिकति डिस्कस, त म्युजिकतिर नलाग, किनकि बुवालाई सङ्गीतको अन्तरकुन्तरका कुराहरू थाहा, किनकि मेरो बुवा शिलोङ बस्नुभएको, म्युजिकसँग धर्मराज थापाको दोस्त मेरो बुवा र उहाँ एकदम साथी साथी होइन, तर बुवा बित्नुभन्दा 2 वर्ष अगाडि मात्र यो कुरा मलाई बुवाले भन्नुभएको थियो कि सस्पेन्समा राख्नुभएको थियो।
हजुर।
म त्यो कुरा भन्यो भने म म्युजिकप्रति प्रेरित त बुवालाई थाहा थियो, अझ बढी प्रेरित हुन्छ यो म्युजिकतिर आम भाल्दैन कि म्युजिक भनेको सङ्गीत भनेको बाहिर जति देख्न सुन्दर देखिन्छ भित्र एउटा रियल लाइफमा चाहिँ अलिकति अभावको जिन्दगी पनि हुन्छ भन्ने मेरो बुवालाई थाहा थियो। त्यस कारण सकभर म्युजिकमा प्रेरित नहोस् भन्ने बुवाको चाहना। अनि त्यो हुनाले पनि कतिपय कुराहरू मलाई लुकाइरहनु भएको थियो बुवाले र त्यो तर म लागेँ। त्यसपछि बुवाको र मेरो 2-3 वर्षसम्म मन मिलेन केही यही यति कुरामा, अरू कुरामा हामी फिट एन्ड फाइन होइन।
हजुर।
अनि स्कुल गयो, सामाजिक कार्यहरूमा भाग लियो, क्लब खोलेका थियौँ गाउँमै होइन, हामीहरू केटाकेटीहरू मिलेर अनि क्लबमा कार्यक्रमहरू गर्ने, तिजमा होस् तिहारमा होस् दसैँमा, अनि हाजिर जवाब प्रतियोगिताहरूमा भाग लिने अथवा वक्तृत्व कलामा भाग लिने, गीत सङ्गीत। म गाउँमा, मेरो गाउँमा पहिलो गिटार किन्ने मान्छे दाइ म।
भनेपछि त्यो घरको वातावरण आफ्नो परिवारको आफ्नो अभिभावकले नलाग्योस् भन्दा भन्दै यो लाग्ने प्रेरित कसरी हुनुभयो?
मेरो आमा, तँलाई तेरो मन छ भने तैँले लाग। मलाई आमाले, मेरो आमाले मलाई दुईचोटि जन्म दिनुभएको छ। सायद संसारमा दुर्लभ मान्छे त्यस्ता हुन्छन् जसलाई आमाले दुईचोटि जन्म दिनुभएको छ।
हजुर।
धरतीमा मलाई एकचोटि र एकचोटि मलाई सङ्गीतमा आमाप्रति, मेरो पूजनीय आमाप्रति सायद हेरिरहनु भएको छ होइन, आमाप्रति म ढोक गर्छु यहाँबाट। मेरो आमाको कारणले तिमी लाग बाबु, वान एन्ड वानली मेरो आमाले मलाई सिँढी टेकाइदिनु भएको सङ्गीतमा।
के देखेर लाग्नुभयो?
म
हुन्छ नि, सपनाहरू बुझिन्छ नि,
यो सङ्गीत भन्ने कुरा जब छोइयो, दिलले छोइयो,
केले छोयो? विशेष गरी त्यही कुरा अझ कोट्याउँदैछु।
त्यही त यो जब अन्जानमै हो दाइ, एउटा भोटो कुमकुममा टालेको ए हो मलाई बाबाले पालेको, मैले पनि केले छोइयो भने जानेर गएको रहन्छु मैले, दबदबको रूपमा हो।
कतिपय मान्छेले भन्ने गर्छन् नि, आफूभन्दा अग्रजहरूलाई देखेर म पनि उनीहरू जस्ता बन्न पाएँ।
होइन, अब त्यो पनि थाहा थिएन मलाई। मैले कहाँबाट सुने, कसरी सुने, म दबदबको रुखमा बसेर एउटा भोटो कुमकुममा टालेको ए मलाई बाबाले पालेको भनेर एउटा गीत गाउँदाखेरि हजुरआमाले मन पारेर बुवालाई भनेपछि मलाई राति बुवाले गाइतो भनेर लगाउनु भयो। अनि गाइतो भनेर लगाइसकेपछि मैले गाइदिएँ, त्यही गीत गाइदिएँ। यसले गीत गाएर पनि पेट पाल्ने हो भन्नुभएको छ कि मेरो बुवाले। अन्त त पछि जब जान्ने बुझ्ने भइसकेपछि गीत सङ्गीत राम्रो छ, पहिला अन्जानमै मैले गाउन गाएँ, थाहा छैन मलाई।
हजुर।
त्यसपछि रेडियो सुन्ने बानी पऱ्यो, रेडियो सुन्न थालेँ, रेडियोमा बजेका गीतहरू म पनि गाउन पाएँ, यस्तो हुनु भने। अनि सङ्गीत कार्यक्रमहरू स्कुलमा हुन थाले, क्लबमा हुन थाले। त्यसपछि एउटा त्यहाँ रिक्तताको कारण पनि गाइयो है दाइ। फेरि त्यहाँ मान्छे कलाकार हुँदैन थियो नि त, अहिलेको जस्तो कलाकार लगेर गाउने चलन पनि थिएन।
हजुर।
अनि त्यो आफैले जे आन्छ त्यही गर्नु पऱ्यो, आफैले नाटक लेखेर, आफैले निर्देशन गरेर, आफै खेलेर होइन, एउटा टिम बनाएर। अनि नाटकले मात्र पुग्दैन थियो, गीत बनाउनु पऱ्यो, गाउनु त मन लाग्यो अरे, कसको गीत गाउँ म होइन। अनि कतिपय क्यासेट किनेर ल्याएर त्यसमा म नाच्न त भयो, गाउनु त सम्भव भएन। अनि खोज्न पुराना गीतहरू खोज्ने, त्यति बेला मैले 4वटा गीत खोजेको थिएँ होइन। त्यो पछि देउराली एल्बम पनि सङ्ग्रहित गरेँ र त्योसँगै मलाई आज गाउने हो कि होइन बनाउने बानी पनि विकास भयो। प्रेरित यस्तै यस्तै चिजहरू हो।
पहिलो रेकर्ड कुन गीत गर्नुभएको थियो?
पाङको फाँटैमा मेरो गाउँलाई सम्झेर बनाएको थिएँ, तर यो लोकगीत थियो।
हजुर। हजुर, थोरै गुनगुनाउनु मिल्छ?
हाने पनि मायाले तिर, मायाले तिर, आँखाभरि तिम्रै छ तस्बिर पाङको फाँटैमा, बिर्से जाने निष्ठुरी मायालो बस्यो आँखैमा। यो पहिलो गीत थियो दाइ।
पहिलो रेकर्ड भएको गीतले कृष्णजीलाई कतिको चिनाउन या कलाकारको रूपमा स्थापित गराउन सफल भयो भएन?
त्यसले एउटा लेभलमा चाहिँ बनायो दाइ।
हजुर।
कस्तो भन्दाखेरि म रेडियोको एकदम फ्यान थिएँ, रेडियो नेपालको।
हजुर।
अनि रेडियो नेपालको फ्यान हुँदाखेरि मैले रेडियो नेपालमा जस्तो नवराजका दाईका कार्यक्रमहरूमा सुरसङ्गममा मैले गीत कथा पठाउने, विभिन्न ठाउँमा मैले गजल कविताहरू पठाउने हुनाले एउटा श्रोताको लिस्टमा श्रोताहरूसँग मलाई एक आपसमा चिनजान थियो।
हजुर।
एउटा जति त्यति बेला एकदम पत्रमित्रता भन्ने पनि एकदम चलेको थियो होइन।
हजुर।
अनि म पत्रमित्रता खासै गर्दिनँ, तर एक आपसमा हामी चिनजानमा थियौँ कि।
हजुर।
अनि जो त्यो गीत रेकर्ड गरेर रेडियो नेपालमा मैले दिएँ होइन, दिइसकेपछि रेडियो नेपालमा बज्दाखेरि मलाई रेडियो नेपालबाट यस्तो एप्रिसिएट गर्नुभयो, सधैँ सधैँ उहाँका सिर्जना पर्थ्यो, आज उहाँको गीत सुनाउन पाउँदा एकदम खुसी लागेको छ, गर्व लागेको छ भनेर भनेसँगै होइन। त्यसपछि तिनै श्रोताहरूले सुन्न पाउँदाखेरि एकदम एउटा लेभल चाहिँ रह्यो। तर त्यो गीतलाई मैले एल्बमको रूपमा बजारमा ल्याउन पाइनँ, ल्याउन पाएको भए बेग्लै हुन्थ्यो होला। रेडियोमा नेपालबाट बज्यो तर व्यावसायिक रूपमा आउन पाएन।
किन त्यो बाहिर?
कारण यस्तो भयो, मैले पहिला गएँ, झ्यापझुप रेकर्ड गरेँ, झट्ट मेरो निस्कन पाएन।
हजुर।
धौलागिरी क्यासेट सेन्टरबाट मेरो निकाल्ने कुरा भएको अलिकति।
हजुर।
अब धौलागिरी क्यासेट सेन्टर त्यति बेलाको एकदम जल्दो बल्दो कम्पनी, भगवान भण्डारीका गीतहरू, बद्री पङ्गेनीका गीतहरू एकदम माइलेज लिइरहेको अवस्था।
हजुर।
अनि म भर्खरैको नयाँ केटो गाएको गीतहरू अब अलिकति ढिला भयो, 4-6 महिना ढिलो भइसकेपछि मैले फेरि अलिकति जान्ने बुझ्ने भयो नि त, होइन अझ राम्रो गरौँ, अलि राम्रो क्वालिटीमा ल्याउँ रेकर्डदेखि हरेक कुराहरू, यत्तिकै नल्याउँ होला भनेर रेडियो नेपालमा भयो। पछि त्यो गीतलाई बोया पछि 4-6 महिनापछि मैले ल्याउन चाहिनँ। त्यसपछि नि पहिलो एल्बम 62 सालमा देउराली लिएर आएँ,
भनेपछि आफैप्रति चाहिँ अझ परिपक्व भएर आउनको लागि चाहिँ।
सिकेर आउँ भन्ने किसिमले अनि म शास्त्रीय सङ्गीत सिक्न लागेँ। त्यसपछि अनि बल्ल 62 सालमा लोकपप देउराली, 64 सालमा एउटा गीत गरेँ दुई शिरशिर बतासा, जुन एकदम अहिलेको शब्दमा भाइरल भइदियो।
हजुर। कति जति गाउनुभयो गीतहरू सङ्ख्यात्मक लोकगीत अनि सबै गर्नुभयो।
मेरो 200 भन्दा बढी छ दादा। लोक आधुनिक पपहरू सबै अलिकति मोडर्न टाइपको सबै खालको गीतहरू छ।
त्यसमध्येमा पनि विधा आफूले रोज्दाखेरि आधुनिक, लोकपप अनि लोक अनि अलिक बढी प्राथमिकता केलाई दिनुहुन्छ?
यो विधागत रूपमा पहिलो कुरो म यसमा अलि फरक धारणा छ दाइ है, मेरो लाग्न भन्न पाउँछु मैले होइन।
जस्तै एकदम एकदम।
पहिलो कुरो कलाकारको यो लोक गायक, पप गायक, आधुनिक गायक भनेर वर्गीकरण मलाई चित्त बुझ्दैन। म एउटा विधागत होइन, म एउटा सिङ्गो गायक बन्न सकौँ दाइ। त्यस कारण पनि मैले बरु एउटा चिज रोजेको छु दाइ, मैले लोकलय, लोकलयलाई टक्क टप टिप्न सक्ने, सबैलाई मिल्ने खालको, चाहे त्यो पप होस्, चाहे लोक होस्, चाहे दोहोरी होस्, चाहे आधुनिक होस्, तर त्यहाँभित्र लोकलय प्रयोग होस्। त्यस कारण मेरा लोकबेसका गीतहरू म अहिलेसम्म मैले यद्यपि धेरै गीतहरू लोक दोहोरी गीतहरू, लोकगीतहरू गाएको छु होइन, पपहरू आधुनिकहरू छन् मसँग धेरैकै सङ्ख्याका हिसाबले लोकदोहोरी बढी छ। शिरसी बतास मनको तिर्खा मेट्न, त्यसै गरी बिहानीको घाम जोरबत्ती पालैमा अहिले पनि चल्न माया छल होइन। शिरसी बतास बाहेक अधिकांश मेरा दोहोरी गीतहरू अलिकति मोडर्न टाइपका, अलिकति केही अलिकति रक टाइपका होइन, अलिकति प्रयोगवादी छु म त्यो हुनाले पनि।
हजुर।
त्यस कारण मैले दाइ विधागत रूपमा म एउटा सिङ्गर हो गायक हो, मलाई मनपर्छ लोकलय, लोकबेसका गीतहरू नै हाम्रो नेपालमा चल्छन्।
र पनि मैले तपाईँसँग सोधिराख्दा के छ भने हाम्रो प्रचलन त्यस्तै छ, त्यो प्रचलनलाई पनि मैले सापट्टि लिएँ।
हजुर हजुर एकदम एकदम हजुर हजुर
अर्को कुरा, तपाईँलाई बढी मात्रामा दर्शकले लोक गायक भनेर चिन्छन् कि या आधुनिक गायक भनेर चिन्छन् कि या लोक पप गाउने यो सर्जक हो भनेर चिन्छन्, के लाग्छ तपाईँलाई आफूलाई?
हजुर। मलाई बढी त लोकगीतकै भनेर चिन्नुहुन्छ, लोकगीत र लोकपपको रूपमा मलाई विशेष चिन्नुहुन्छ, किनकि मेरो गीतहरू बढी भएको हुनाले पनि
हजुर हजुर। तपाईँलाई सहजता कुन गीत, कस्तो प्रकारको गीतहरू?
होइन। मेरो गीतहरू त्यस्तै छ दाइ, जस्तो शिरशिर बतासा टिपिकल लोकगीत छ, अरू सिमली छायाले मनको तिर यी लोकगीत हुन्, तर मेरो त्यो एरेन्जमेन्ट शैली, मैले त्यहाँ गाउने तरिका अलिकति मोडर्न टाइपको भएको हुनाले त्यो लोकगीतै हो तर फ्युजन शैलीको छ। त्यस कारण मलाई गायक भन्ने बोलाउनुहुन्छ, प्रायः ठाउँमा त्यो समय पनि मिलिरहेछ, तर मेरो धेरै लोकगीतै लोकगायकको रूपमा चिन्नुहुन्छ।
आज पोखराको यो फेवातालको नजिकै बसेर सम्झनुहोस् न, यदि लोक गायक या सर्जक या यो स्रष्टा नबनेको भए आज कहाँ हुनुहुन्थ्यो, के हुन्थ्यो होला तपाईँको यात्रा चाहिँ कहाँ हो?
कस्तो मजाको कुरा गर्नु, सायद दाइ यसमा धेरै कुराहरू जोडिएको छ, सायद म नेपाल आर्मी पनि हुन्थ्यो होला है। लगभग मैले त्यो बाटैबाट मोडिएर फर्किएको छु दाइ, यसमा धेरै समय छ, धेरै कुरा पनि नगरौँ होइन।
हजुर।
अथवा मेरो फ्यामिली पुरै बिजनेस फ्यामिली भएको हुनाले सायद म व्यापारी पनि बन्न सक्थेँ होला। र मेरो बुवाको चाहना थियो, म यदि गायक नभएको भए मेरो बुवाको चाहना अनुसार म अलिकति लोकसेवा पढेर सायद कर्मचारीको रूपमा नेपालको सेवा गरिरहेको हुन्थेँ। सम्भव छ बढीसम्म छैन,
पश्चाताप छ कि छैन कलाकारितामा अगाडि बढेर अहिले आएर हेर्दा?
मलाई कुनै पनि किसिमको पश्चाताप छैन दाइ, किनकि पश्चाताप गरेर म फेरि पछाडि ब्याक हुन चाहन्न एउटा कुरा।
छैन।
र म संसारको त्यस्तो एउटा व्यक्ति हुँ मलाई दाइ जो एकदम बिन्दास भए, म हरेक पल रिल्याक्स गर्छु। आदरणीय साथीहरूलाई अनुरोध गर्छु, रिल्याक्स भन्ने शब्दलाई नेगेटिभ अर्थले नबुझिदिनु होला। म रुँदा पनि रिल्याक्स गरेर रुन्छु, हाँसेर दिल खोलेर रुन्छु, किनकि त्यो पीडाबाट म उन्मुक्ति हुन सकु। म हाँस्दा पनि दिल खोलेर हाँस्छु। र धेरै हाँसोको फ्यानहरू पनि हुन्छ इमेजको रेडियोमा कार्यक्रम साथी उहाँले फोन गरेर एकचोटि हजुर हाँसिदिनुहोस् न मात्र भन्नुहुन्छ, सबैले गीत सुन्नुहुन्छ मलाई हाँसिदिनुहोस् भन्नुहुन्छ। त्यो मेरो त्यस कारण म एकदम बिन्दास हो, मैले कुनै पनि चिजमा धेरै पश्चाताप गर्दिनँ र वाइका टेन्सन पनि लिन नपरोस् भन्छु। मैले धेरै टेन्सन हुन थाल्यो भने म एकातिर निस्कन्छु दाइ, म त्यो मनलाई बिहान निस्किहाल्छु कि, किनकि त्यो चिन्ताभित्र चिन्तन गर्ने हो, बढी चिन्ता गर्ने होइन कि, चिन्तनशील छु, चिन्ता गर्दैन दाइ।
नव प्रतिभा भाइ बहिनीहरू कस्तो देख्नुहुन्छ यो क्षेत्रमा आगमन गर्दै गरेका?
जमानाले एकदम सजिलो पनि बनाइदिएको छ दाइ। आज स्टुडियोमा रेकर्ड गरेर त्यो गीतलाई भिडियो बनाएर दुनियाँ दिवाना गरेर भाइरल भइने मात्र होइन, आज एउटा गाउँमा बसेर एउटा डाँडामा बसेर पात फेरि पात भएर एकछिन फेसबुकमा अपलोड गरेको भएर पनि आज भाइरल भइन्छ दाइ होइन। सजिलो पनि छ, तर त्यो क्रेजलाई बचाउन फेरि महासङ्कट पनि छ।
जसरी आज तपाईँले देख्नुहुन्छ भाइरल बोय लेडिजहरू जस्तो केटाकेटीहरू जसरी आइरहनु भएको छ, उनीहरू हिजो कसरी आउनुभएको थियो, कसरी हिँड्नुभएको थियो, आज कहाँ हुनुहुन्छ, भोलि के होला, अलिकति हेर्न सकिन्छ। अहिले अलिकति भाइरलको जमाना भएको हुनाले भाइरल हुन गाह्रो छैन दाइ, जो टिकिराख्न गाह्रो छ।
तर सधैँ टिकिराख्नको लागि त्यसको लागि के सल्लाह दिनुहुन्छ तपाईँ?
हामी यहाँ आयौँ, हामी एउटा बाटोबाट आइरहेछौँ।
हजुर।
यदि यहाँ बाटो नहुन्थ्यो भने कि बाटो खनेर हामी आउँथ्यौँ, तर हामी उडेर आउन सक्दैनौँ। यदि तपाईँ यहाँ आउन चाहनुहुन्छ भने यही ठाउँमा मानौँ, यो मैले यो स्टेजलाई ध्यान दिँदैछु कि बाटो भएको ठाउँमा राम्रोसँग हिँडेर आउनु, जानेर आउने हो, होइन भने खनेर आउने हो, होइन भने केही न केही हुनुपर्छ।
हजुर।
यदि तपाईँ सङ्गीतमा लाग्न चाहनुहुन्छ भने सङ्गीतको बाटो खन्नुहोस् पहिला, मतलब सिक्नुहोस्। लोकगीतमा अझ बढी लोकगीत को हकमा के छ भने लोकगीत सिक्यो भने त्यो फिलिङ्सै मर्छ अथवा त्यो खिड्का मर्छ भन्ने चलन छ क्या। यस्तो अन्धविश्वास छ के दाइ, होइन, कदापि होइन। जति सिक्यो उति माझिन्छ के,
सिकेर आफै निपुण भयो। एकदम एकदम, दुई मात्रै छैन, जानेको कुरा त त्यसले फाइदा त पक्कै पुर्याउँछ।
दुई मात्रै छैन। सिकेर आउनुहोस्, तपाईँलाई टिकाउँछ।
जीवन के रहेछ?
जीवन एउटा कला हो दाइ, जस्तो बनाउन जाने त्यस्तै हुन्छ। जीवन काँचो माटो हो, मैले जे बनाउँछु भने त्यही हुन्छ। त्यसलाई पिटेर कुटेर मैले गाग्रा बनाउने हो कि मैले के कुन भाँडा बनाउने हो। त्यस कारण जीवन पनि त्यस्तै हो। जान्नेहरूको लागि यो जिन्दगी स्वर्ग हो, नजान्नेहरूको लागि जिन्दगी महा कष्टै कष्टको महासागर हो। जिन्दगीमा रिल्याक्स गरेर बाँच्नुहोस्, चिन्तन गर्नुहोस्, चिन्ता नगर्नुहोस्। चिन्तनले विकास गर्छ, चिन्ताले आफूलाई सिद्धाइदिन्छ। त्यस कारण जिन्दगी हजुर
भावी योजना, भावी योजना
नै सङ्गीत बाहेक केही पनि छैन।
र पनि एउटा हुन्छ नि मान्छेको गन्तव्य, म त्यहाँ पुग्छु भन्ने चाहिँ एउटा गन्तव्य भयो भने एकदम।
अब जस्तो मलाई तपाईँलाई म आज कहीँ नभनेको कुरा भन्छु, मैले फेसबुकमा सेयर गरेको थिएँ दाइ, मलाई नोभल लेख्ने चाहना छ दाइ, मैले लेखी पनि रहेको छु।
हजुर हजुर।
र
कस्तो नोभेल पनि कस्तो प्रकार त्यसमा
होइन अलिकति यो मेरो पहिला जिन्दगीसँग सम्बन्धित भए एउटा रियालिटी, रियल लाइफको बारेमा आत्मकथा टाइपको, एउटा चाहिँ प्रेमको र एउटा सामाजिकताको, मलाई यी तिनवटा विषयमा लेख्न मन छ।
आत्मकथा। हजुर।
अहिले मैले प्रेमको बारेमा मैले शीर्षक त मनमा त बनाएको छु तर भनेको छैन होइन।
तपाईँको जीवन कतिको प्रेममय छ?
एकदम प्रेममय छ, एकदम प्रेमिल छ। म सधैँ भन्ने गर्छु, आउनुहोस् मलाई माया गर्नुहोस्, म त पनि तपाईँलाई माया गर्छु। यो संसार मायाले बाँधेको छ, तर त्यो प्रेमलाई प्राप्तिको रूपमा नखोज्नुहोस्। पाउनु र छुटिनु मात्र माया होइन, पाएर छुटिँदाखेरिको पीडाले झनै बढी डिस्टर्ब गर्छ। तर हामीलाई एक आपसमा हेरिरहनु र एक आपसमा मायाले श्रद्धा गरि नै रहनु र अँगालोमा बेरेर छुट्नुको पीडा बेग्लै हुन्छ।
14 फेब्रुअरी आउँदैछ। यसै अवसरमा एउटा मायाको खानी अनि मायाकै बारेमा कलम चलाउँदै गरेको कृष्णजीको मुखबाट केही जाओस् न 14 फेब्रुअरीलाई लक्षित गरेर।
मोबाइलमा हेरौँ मजाले, मैले एउटा लेखेको छु दाइ, अलिकति यसलाई साथीहरूले अलि गरिएर बुझिदिनु होला, नेगेटिभ अर्थले नबुझिदिनु होला दाइ।
एकदम हुन्छ।
यो अन्तर्वार्तामा यसरी तपाईँले पहिलोचोटि सोधिदिनु भयो, तपाईँसँग ह्यान्डसेक गर्छु दाइ।
Thank you.
मैले केही समय अगाडि मलाई आजभोलि एउटा मैले कार्यक्रम गरिरहँदा होइन दाइ, मैले बुधबारको दिनमा मैले एउटा सिर्जना पढ्ने कोसिस गर्छु।
हजुर।
त्यति बेला मैले जबरजस्त लेख्नै पर्छ मैले एउटा सिर्जना, त्यो चिजले मलाई एकदम हुन्छ नि
आफै पहिला आत्मसन्तुष्टि मिल्यो।
बास अनि र एउटा लेख्ने बानीको पनि विकास बनाइरहेछ। पढौँ दाइ, अलिकति प्रेमिल छ होइन।
एकदम एकदम।
निशस्त्र छु म, निशस्त्र छु म शस्त्र लिएर नआऊ, निशस्त्र छु म शस्त्र लिएर नआऊ, प्रेमिल पहिरनमा छु म वस्त्र लिएर नआऊ। निशस्त्र छु म शस्त्र लिएर नआऊ, प्रेमिल पहिरनमा छु वस्त्र लिएर नआऊ, फुल बिनाको अत्तरुमा बास्ना लिएर नआऊ, फुल बिनाको अत्तरुमा बास्ना लिएर नआऊ, युगौँ युगको पर्खाइमा छु क्षणिकताको आशा लिएर नआऊ, युगौँ युगको पर्खाइमा छु क्षणिकताको आशा लिएर नआऊ।
वाह वाह।
धन्यवाद।
यो फुर्न थालेको कति भयो यसरी प्रेमका भावहरू?
यो मैले प्रेम नजान्दा नै लेख्न थालेँ त मैले।
कतै बाटो मोड्ने तर्खरमा त होइन?
म होइन कदापि यो गीत सङ्गीत र साहित्यभन्दा बाहिर।
किन भन्दा हुन त केही आपसमा तालमेल यो ढुङ्गा र माटोकै सम्बन्ध जस्तै हो कलम चलाउनु पनि, र पनि यस्ता प्रकारका भाव चाहिँ ल्याउँदाखेरि अलिकति बाटो नै फेरि मोडिने हो कि भन्ने।
हजुर हजुर, एउटा कुरा खुलाउँदा होइन, म गायक भन्नुभन्दा पहिला, म गाउँछु भनेर हिँड्नुभन्दा पहिला गाउँमा म गीत, कविता, कथा, गजलहरू लेख्थेँ।
हजुर।
भित्ते जस्तो त्यति बेला यो द्वैमासिक, त्रैमासिक भन्ने यस्ता पत्रिकाहरू हुन्थे। यो श्रोताहरूले एउटा सञ्जाल बनाउनु भएको थियो नि, त्यसमा बढी मैले अझ गीत गाउनुभन्दा अगाडि मैले मेरा कविताहरू, मेरा निबन्धहरू छापिन्थे दाइ। मैले कविता लेख्थेँ। पछि मेरो साहित्यको संसारलाई त मैले चटक्कै भुलेको छु। अझ
भनेपछि अहिले त्यसलाई कन्टिन्युटी दिने प्रयास गर्दै हुनुहुन्छ चाहिँ।
त्यसलाई प्रयास गरिरहेको छु, तर मलाई सङ्गीतको जीवनले मलाई पाइरहेको छैन। फेरि दुइटा एकदम अनुन्याश्रित हुन्, किनकि आज पनि एउटा स्टेजमा गएर मैले गाउनुभन्दा अगाडि दुई लाइन भने भने त्यसको मजा बेग्लै हुन्छ।
एकदम
त्यो भनिरह्यो भने म लेख्ने यो लेख्दैछ है, अथवा मलाई लेख्न आउँछ, अथवा म लेख्न सक्छु र मलाई लेख्नको लागि आशा पनि जगाउँछ सँगै।
हुन्छ, हामी त्यसको लागि पनि तपाईँलाई अग्रिम शुभकामना दिन्छौँ।
Thank you.
हामी लगभग अन्त अन्तमा छौँ।
हजुर,
कोहीबाट प्रभावित अनि हुन्छ नि आफ्नो आइडियल कसैलाई बनाउनु भएको छ, कोही छ?
एकदम। जस्तो नेपालको हकमा म मेरो धेरै सबै रेस्पेक्टेड हुनुहुन्छ, र पनि मैले एउटा आइडल सिङ्गरको रूपमा मेरो स्वर्गीय हुनुभएको छ, आज हुनुहुन्न, स्वर्गीय अरुण थापा माया लाग्यो।
र पनि
मेरो आइडल सिङ्गरको रूपमा मैले हरेक स्टेजमा जाँदाखेरि उहाँको गीत गाउँदाखेरि मेरो आइडल सिङ्गर भनेर उहाँप्रति श्रद्धा भाव व्यक्त गरेर मात्र मैले उहाँका गीतहरू गाउँछु।
हजुर
स्वर्गीय अरुण थापा गीतहरूले मलाई यति छुन्छ नि, उहाँको त्यो जुन हरेक चिजहरू, उहाँको गायनमा यस्तो मौलिकपन छ नि।
हजुर
र त्यसै गरी मलाई सरोज गोपाल दाईको गीतहरू पनि एकदम मनपर्छ। नक्कलीलाई भगाइलग्यो झिल्केले, झिल्केलाई ताल पर्यो होस्, अथवा देउराली उकालो चढेर विजयपुर खोला तरेर, र कता कता त्यो हुन्छ नि त्यो प्रभावले होला क्या दाइ, मेरो गीतहरू पनि अलिकति लोकभित्र पनि आधुनिक, आधुनिक, आधुनिकभित्र पनि लोक लोक, यो दुइटाको त्यो हुन्छ नि क्रस छ क्या, समीकरण त्यो टाइपको छ।
सम्मिश्रण
र टिपिकल लोकगीतहरूमा चाहिँ लोकबहादुर छेत्री, प्रवीण गुरुङ दाईहरू, उहाँहरूले जुन चिज दिनुभएको थियो नि
हुन्छ।
एकदम। र बलिउडमा चाहिँ म विशेष गरी सोनु निगम दाईको एकदम ठुलो फ्यान।
तपाईँले हस्, तपाईँले जुन जुन स्रष्टाहरूको नाम लिनुभयो, तपाईँ पनि त्यही पाइलामा अगाडि बढ्नुहोस्, हामी शुभकामना दिन्छौँ। हुन त सोध्नुपर्ने कुराहरू धेरै थिए, समय अभाव अनि कतिपय कुराहरू त्यो सीमाभित्र बाँधिँदाखेरि कतिपय रहन्छन्।
हजुर,
त्यसमध्येमा पनि मैले सोध्नै छुटाएका अनि तपाईँलाई भन्नै मन लागेका कुरा केही छन् भने भनिदिनुहोस्।
हुन त कुराहरू भनेको अब तपाईँ पनि बोल्ने मान्छे, म पनि बोल्ने मान्छे, हामी जति पनि गफिन सक्छौँ दाइ, तर किनकि सिमाना नै ठुलो कुरा हो होइन, सिमानाको पर्खालभित्र छौँ, लगभग सबै कुरा आइसकेका छन्।
हजुर हजुर एकदम
तर एउटा कुरा अनुरोध गरौँ है, चल्न माया चलसँग एउटा कुरा अनुरोध गर्छु।
एकदम
मेरो चल्न माया चल भर्खर मात्र बजारमा आएको छ र अत्यन्तै राम्रो प्रतिक्रिया पाइरहेको छ।
एकदम
युट्युबमा छ अथवा विभिन्न सामाजिक सञ्जालदेखि हरेक ठाउँमा छ। यसलाई माया गरिदिनु होला, पहिला हेरिदिनुहोस्, त्यसपछि जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्। तर कमेन्ट भनेको सभ्य र भव्य हुनुपर्छ। नेपालीहरू हामी एकदम शान्ति र शालीनका प्रतीक हौँ, म यसको अपेक्षा गर्छु र तपाईँले भरपुर माया दिनु होला। मलाई लाग्छ तपाईँहरूको मायाले शिरशिर बतास फेरि बकेको हो कि जस्तो लागिरहेको छ, जो आभास भइरहेको छ छोटो समयमा। र एउटा कुरा गर्छु दाइ, मलाई दुःखको कुरा पनि हो, मैले तपाईँ भइरहेको बेलामा यो भन्छु होइन, पोखराप्रति मेरो केही गुनासो छ दाइ।
हजुर हजुर एकदम गुनासो राख्नुहोस्।
किन भन्दाखेरि यो मायाको गुनासो फेरि है। जस्तो म हुन त सायद मेरो रिलेसन त्यो किसिमले नभएर होला, पोखरा भनेपछि मैले अघि पनि भने पोखरा मेरो राजधानी हो, पोखरा मेरो सहर हो, मेरो प्रदेशको राजधानी हो पोखरा। पोखराका स्रष्टाहरू नै मेरो एउटा आइडल पनि हुनुहुन्छ। म भनेको एउटा प्रतिनिधि पात्रको रूपमा भन्दैछु दाइ मैले होइन।
एकदम एकदम
र मेरै हकमा भन्ने हो भने शिरशिर बतास जस्तो सुपरहिट गीतमा मैले पूर्वधारण पश्चिम पोखरा भनेर गाएकै हो, जुन गीत एकदम हिट सुपरहिट हो आजभन्दा 12 वर्ष पहिलाको मेरो पहिलो दोहोरी गीत।
हजुर
त्यसपछि पोखरा जाने घुम्ती छ बाटो बटौरी भिरालो लोकपप गीत एकदम हिट गीत हो होइन। पोखरा पोखरा पोखराको बजारेमा सोल्टिनी नानीलाई देखे बरीले मेरो पहिलो एल्बममा पोखरा मेरो सहरको बारेमा मैले गीत गाउँछु भनेर, किनकि त्यो मलाई प्रवीण गुरुङ दाइले प्रेम प्रकाश मल्लहरूका दाइका गीत सुनेर मैले सिकाएको। किनकि यो आज पोखरा जुन सभ्य छ, शान्त छ, यो फेवातालाई हेर्नुहोस्, यो माछापुच्छ्रे हिमाल हेर्नुहोस्, कति हामीले सिकिरहेका छौँ। मलाई पनि त्यसैले प्रेरित गरेर पोखरासँग सम्बन्धित जस्तो गत वर्ष पनि मैले पोखरेली कान्छी एल्बम निकालेँ, के अरे डाले घाँस निकालेँ भन्नेमा कहाँ शब्द कहाँको राखौँ, मेरै पोखराको राख्छु। पोखरालाई मैले नसम्झे कसले सम्झन्छ? मैले 12-15वटा मेरा हिट गीतहरू मैले पोखरासँग सम्बन्धित दिएकै छु होइन। र आगामी दिनमा पनि मैले सङ्ख्यामा गन्ने छैन, म मेरो तर्फबाट मैले भरपुर दिने कोसिस गर्नेछु।
सकेको प्रयास एकदम।
तर लगभग म मेरो हिँड्ने पानी र पँधेरोको बाटो हो दाइ।
म पर्वतबाट हिँडेँ भने पोखरालाई कटाएर म कहिले पनि काठमाडौँ पुग्न सक्दिनँ, काठमाडौँबाट पर्वत जाँदा पोखरालाई भुलेर म पर्वत पुग्न सक्दिनँ।
एकदम सकिन हो,
तर पोखरामा आजसम्म म आउने चान्स, मैले पोखरालाई यति माया गर्दा गर्दै पनि म पोखराको हकमा पोखराको गीत गाउँदा पोखराको स्टेजमा आजसम्म चढ्ने मलाई भाग्य मिलेको छैन। मैले एउटा लेटर लेखेर पुरुषोत्तम नेउपाने दाई लगायत केही विशेष पोखराका दाईहरूलाई मैले दाई हामीलाई पनि पोखरा सम्झिनु होला, हामीले पनि पोखराको गीत गाएका छौँ, यद्यपि यो भएन त म पोखराकै नागरिक हो, यो राज्यको नागरिक हो, म गण्डक प्रदेशको दाई हामीलाई पनि भाइलाई सम्झिनु होला।
एकदम।
मैले पटक पटक यहाँका सिनियर व्यक्तित्वहरूलाई मैले सम्झाएको छु।
अहिले त ठेकदारी प्रथा पनि छ, यसको बारेमा।
पैँचो होइन, मैले त्यसलाई पहिला सिद्धाउँछु दाइ। मैले भन्दा पनि आज पोखरा मलाई टेक्ने कता कता चित्त दुखिरहेको छ दाइ मलाई साँच्चीकै। यहाँका जसले लिनुहुन्छ के लिनुहुन्छ हामीलाई पनि सम्झिनुहोस् न, हामी पनि यहीँका हौँ नि होइन।
एकदम
पोखराले मात्र अर्थ राख्दैन दाइ, पर्वत र म्याग्दी पनि सँगै जोडिएको छ, तनहुँ लमजुङ र गोर्खा पनि सँगै जोडिएको छ, किनकि पोखरा राजधानी हो। त्यस कारण पनि यो राजधानीले सबैलाई समेट्नुपर्छ र हामी यस्ता व्यक्तित्वलाई कहिलेकाहीँ, किनकि आफूलाई मन परेको ल्याउन पाइन्छ, व्यावसायिकता हो, तर पनि यो हाम्रो पनि त आँगन हो, हामी आफ्नो आँगनमा नाच्न नपाए म कसको आँगनमा गएर नाच्न पाऊँ?
एकदम।
मेरो अनुरोध छ, यो म प्रतिनिधि पात्र बोलेको, सबैले गण्डक प्रदेशका सबै स्रष्टालाई कहिले कसलाई बोलाउनुहोस्, कहिले कसलाई बोलाउनुहोस्, चिरञ्जीवी सरलाई बोलाउनुपर्छ मात्र होइन, कृष्ण समीपलाई बोलाउनुपर्छ मात्र होइन, प्रकाश सपुत, कुलेन्द्र विश्वकर्मा, प्रजापति पराजुली, पुरुषोत्तम नेउपानेहरूलाई मात्र बोलाउने होइन, सबैलाई कहिले कसलाई कहिले बोलाउनुहोस्। भाइरलहरू चलन चल्तीका लागि त्यो व्यावसायिकताले बोलाउनै पर्छ, दुई मात्रै छैन, तर पनि सबैलाई समेट्नुहोस्, मेरो आग्रह छ, यो भन्न चाहन्छु।
हस्, तपाईँको यो आग्रह सम्बन्धित निकायले सुनोस्, त्यसमा हामी पनि केही घचघच्याउने कुराहरू हाम्रो तर्फबाट गरौँला।
एकदम हजुर।
हुन्छ, जाँदा जाँदै अन्तमा शिरशिर बतासको दुई लाइन सुन्दै हामी बिदा हुन्छौँ।
हस् दाइ, र यो गीत मलाई 12 वर्षपछि फर्काइदिनु भएको छ दाइलाई धेरै धेरै धन्यवाद।
हजुर,
हे कस्तो आयो जीवनमा मोड, न त मिलन न हुन्छ बिछोड, शिरशिर बतास, शिरशिर बतास मेरो हितैको मायालु कुन्नी कता छ, शिरशिर बतास मेरो हितैको मायालु कुन्नी कता छ। धन्यवाद दाइ, र हजुरलाई विशेष धन्यवाद म, किनकि मलाई जहिले पनि सधैँ एकदम एकोहोरो माया, बरु हजुरको हकमा हजुरले मलाई एकोहोरो माया गर्नुभएको छ, मैले हजुरलाई केही दिन सकिरहेको छैन दाइ।
हस्
कुनै दिन गुण तिरौँला मायाको गुण।
हस्, thank you, thank you, हस्, thank you.
Thank you so much दाइ सपोर्टको लागि।